आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 6 अध्यायको 9 देखि 15बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदै तपाईँकै हुन्। आमेन। किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्य यस पृथ्वीमा। अहिले पढेको खण्डमा मुख्यतः येशूले आफ्नो चेलाहरूलाई प्रार्थनाको बारेमा सिकाउनु भएको छ। परमेश्वरको राज्यमा प्रार्थना एक महत्त्वपूर्ण कुरा हो। प्रार्थना भनेको परमेश्वरसँग माग्नु हो। हाम्रो जीवनमा कुनै पनि कुराहरूको लागि परमेश्वरसँग माग्न सक्छौँ। परमेश्वरले हाम्रा प्रार्थना सुन्नुहुन्छ, तर सबै प्रार्थना सुन्नुहुन्न। यहाँ येशूले विभिन्न विषयहरूको लागि प्रार्थना गर्न सिकाउनु भएको छ। त्यसमध्ये यहाँ परमेश्वरको राज्य मुख्य देखिन्छ। त्यसै कारण उहाँले तपाईँको राज्य आओस् भनेर प्रार्थना गर्नु भने सिकाउनु भयो। त्यसको अर्थ येशू एक दिन यस पृथ्वीमा आउनुहुनेछ र उहाँले राज्य गर्नुहुनेछ। त्यो दिन छिट्टै आओस् भनेर हामीले प्रार्थना गर्न पर्छ। येशूमाथि विश्वास गर्ने प्रत्येक परमेश्वरको राज्यमा प्रवेश गरिसकेको छ। तर येशूले प्रत्यक्ष शासन गर्ने दिन आउँदैछ। परमेश्वरको राज्यमा प्रवेश गरेकाहरूले यसरी प्रार्थना गर्नु भनेर यहाँ येशूले मुख्य छवटा कुरा सिकाउनु भएको छ। पहिलो, परमेश्वरको नाउँ। यहाँ येशूले यसरी सिकाउनु भयो, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्। एक मात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। येशूमाथि विश्वास गर्ने हरेक मानिसले उहाँलाई पिता भनेर सम्बोधन गर्न सक्छ। उहाँ पवित्र हुनुहुन्छ, यसकारण उहाँलाई आदर साथ प्रार्थना गर्न पर्छ। प्रार्थनामा सर्वप्रथम परमेश्वरको नाउँलाई उचाल्न पर्छ। पवित्रता साथ उहाँको आराधना गर्नुपर्छ। उहाँलाई आदर र भक्तिको साथ प्रशंसा गर्नुपर्छ। परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ भन्ने कुरालाई स्वीकार गर्नुपर्छ। परमेश्वर अति पवित्र हुनुहुन्छ र धर्मी हुनुहुन्छ। यसै कारण प्रार्थनामा परमेश्वरको नाउँलाई उचाल्नुपर्छ। दोस्रो, परमेश्वरको इच्छा। यहाँ भनिएको छ, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामी मानिसहरूको आफ्नो इच्छा हुन्छ। हामी सबै पापी भएको कारण हामीमा स्वार्थी इच्छा हुन्छ, लोभी इच्छा हुन्छ र अनेक किसिमका खराब इच्छा मानिसभित्रबाटै आउँछ। हामी राम्रो इच्छा राख्न चाहन्छौँ, तर हामीमा खराब इच्छा आइहाल्छ। हामी जस्तो इच्छा गर्छौँ हाम्रो जीवन पनि त्यस्तै हुन्छ। तर परमेश्वरको इच्छा सिद्ध छ, सर्वश्रेष्ठ छ, सर्वोत्तम छ। स्वर्ग यस्तो ठाउँ हो जहाँ सबै कुरा परमेश्वरको इच्छा अनुसार हुन्छ। यसकारण हाम्रो जीवनमा र यस पृथ्वीमा पनि परमेश्वरको इच्छा पुरा होस् भनेर प्रार्थना गर्नुपर्छ। तेस्रो, हाम्रो दैनिक भोजन। परमेश्वरलाई हाम्रो खाँचो थाहा छ, तर हामीले परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। यसै कारण यहाँ येशूले यसो भनेर प्रार्थना गर्न सिकाउनुभयो, हामीलाई आजको हाम्रो दैनिक भोजन दिनुहोस्। यहाँ हामी भन्ने शब्दले आफ्नो लागि मात्रै होइन, तर अरूहरूको लागि पनि हामीले वास्ता गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। हाम्रो दैनिक भोजन भन्ने कुराले हामी भविष्यको कुराको चिन्ता गर्नुको सट्टा आजको आवश्यकतालाई विचार गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। यसले हामीलाई परमेश्वरमा भरोसा गर्न सिकाउँछ। हाम्रो दैनिक भोजन भन्नाले हाम्रो शारीरिक भोजन मात्र होइन, तर मानसिक र आत्मिक भोजनको कुरा पनि छ, जुन परमेश्वरको वचनबाट पुरा हुन्छ। चौथो, हाम्रो अपराधको क्षमा। येशूले यसो भनेर प्रार्थना गर्न सिकाउनुभयो, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। यहाँ जुन अपराध क्षमाको कुरा गरिएको छ, यो अनन्त दण्डबाट छुटकारा पाउने क्षमाको कुरा गरिएको होइन, जुन येशूमा भएको विश्वासद्वारा मात्रै सम्भव छ। यो त स्वर्गीय पितासँग सङ्गति गर्नको लागि आवश्यक पर्ने क्षमाको कुरा गरिएको हो। पाप क्षमा पाएका मानिसहरू परमेश्वरसँग सङ्गति गर्न सक्छन्। क्षमाको निम्ति आफ्ना पापहरू स्वीकार गर्न आवश्यक छ। बाइबलमा यसरी लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। पाँचौँ, हाम्रो सुरक्षा। हाम्रो सुरक्षाको बारेमा येशूले हामीलाई यसरी प्रार्थना गर्न सिकाउनु भएको छ, हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्। परमेश्वरको राज्यमा पूर्ण सुरक्षा छ। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ, उहाँले तिनीहरूका आँखाका आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन, शोक र पीडा पनि हुने छैन। तर अहिले हामी संसारमै छौँ, जहाँ अनेक किसिमका विपद, रोग र महामारीहरू छन्, साथै विभिन्न किसिमका दुःख र परीक्षाहरूको पनि हामीले सामना गर्नुपर्छ। यो संसारमा अहिले शैतानले राज्य गरिराखेको छ। उसले मानिसलाई हर किसिमको पाप र अधर्ममा डोर्याउने काम गरिराखेको छ। यसकारण हामीलाई परमेश्वरको सुरक्षा चाहिन्छ। यसै कारण हामीले उहाँमा भरोसा गर्दै सुरक्षाको लागि प्रार्थना गर्न पर्छ। छैटौँ, परमेश्वरको अनन्त राज्य। प्रार्थनाको अन्तमा येशूले भन्नुभयो, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। जुन परमेश्वरसँग हामीले प्रार्थना गर्दैछौँ त्यो परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता मात्र होइन, त्यो परमेश्वर राज्य गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो संसार एक दिन अन्त हुनेछ।
र परमेश्वर आफैले राज्य गर्नुहुनेछ। उहाँको राज्यको अन्त हुने छैन। त्यो परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। सबै शक्ति उहाँकै हातमा छ, सबै कुरा उहाँकै अधीनमा छन्। त्यो परमेश्वर महिमित परमेश्वर हुनुहुन्छ। यसै कारण हामीले परमेश्वरको महिमाको निम्ति प्रार्थना गर्न पर्छ। परमेश्वरको राज्य यस पृथ्वीमा भन्ने विषयमा हामीले मुख्य आज छवटा कुरा सिकेका छौँ। पहिलो, परमेश्वरको नाउँ। दोस्रो, परमेश्वरको इच्छा। तेस्रो, हाम्रो दैनिक भोजन। चौथो, हाम्रो अपराधको क्षमा। पाँचौँ, हाम्रो सुरक्षा। र छैटौँ, परमेश्वरको अनन्त राज्य। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.